प्रभु धन्यवाद आजको दिनको लागि, तपाईँले गर्नुभएको महान उद्धारको कामको लागि जुन कलवरी क्रुसमा हाम्रो निम्ति गर्नुभयो। प्रभु अनि हामी प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ त्यो रगतको लागि जस हामीहरूको निम्ति बहाउनु भयो। त्यो 2000 वर्ष अघि बहाउनु भएको त्यो रगत साँच्चै नै अहिले पनि आलो छन्, जसले आज हामीलाई हरेक हाम्रा पापहरूबाट छुटकारा दिने काम गरेको छ। प्रभु तपाईँको वचनबाट हामी हेर्न गइरहेको यी सम्पूर्ण वचनमा प्रभु तपाईँ रहनुहोस्, हाम्रो हृदय हाम्रो कान अभिषेक गर्नुहोस् अनि हामीलाई तपाईँको वचन बुझ्नलाई समझहरू खोलिदिनुहोस्। धन्यवाद यी सबै कुराहरूको लागि धन्यवाद चढाउँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, गएको दिनहरूमा हामीले उत्पत्तिको पुस्तक 44 अध्याय हेरेका थियौँ र आज हामी 45बाट हेरौँ। यो 44 अध्यायमा भएका कुराहरूलाई हामी थोरै पुनरावलोकन गर्नेछौँ। यहाँ 44 अध्यायमा हामी के देख्न सक्छौँ? यहाँ हामी हेर्न सक्छौँ योसेफले चाहिँ अझै एउटा जाँच गर्दछन् है। योसेफले अझै एकचोटि चाहिँ हामी हेर्न सक्छौँ उसको दाजुभाइहरूको बिचमा जाँच गर्दैछ। साँच्चै नै उनीहरूको जीवनमा चाहिँ हरेक जाँचहरूमा परीक्षा गर्नु होइन, उनीहरूको जाँचहरूमा चाहिँ के भइरहेको थियो, सफल भइरहेको थियो, उनीहरू परिवर्तन भएको छ। 20 वर्षदेखि यता हो र अब उनीहरूको जीवनमा परिवर्तनका कुराहरू आएका थिए है। अनि कतिचोटि हामीलाई पनि प्रश्न आउँछ, साँच्चै नै हाम्रो जीवनमा परिवर्तनका कुराहरू छन् छैनन् होइन? अनि हामीले कतिचोटि है हामी अरूले जाँच नगरोस् न होइन, गरोस् नगरोस्, तर तपाईँ र मेरो जीवनमा चाहिँ परिवर्तन हुन आवश्यक छ। अनि कसले परिवर्तन गराउँछ त? मिठा मिठा सुमधुर गीतहरूले कि अरू कुराहरूले हो? प्रिय, हाम्रो जीवनमा चाहिँ परिवर्तनका कुराहरू चाहिँ परमेश्वरको वचनले ल्याउने काम गर्छ। जब हामी परमेश्वरको वचनलाई भन्छौँ, प्रभु है मेरो जीवनमा चाहिँ के गर्नुहोस्, तपाईँको वचनले भरिदिनुहोस्, जिउनलाई सहायता गर्नुहोस् होइन, त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ परिवर्तनका कुराहरू ल्याउँछ। जस्तै मानिसहरूको कतिचोटि हुन्छ नि होइन, शरीरलाई चाहिँ परिवर्तन गर्नका लागि के चाहिन्छ न? शारीरिक भोजन चाहिन्छ होइन। यदि तपाईँले असल कुराहरू, स्वस्थकर कुराहरू खानुभयो भने तपाईँको शरीर परिवर्तन हुन्छ है, तपाईँको छालाहरू परिवर्तन, तपाईँको कपालहरू परिवर्तन हुन्छ होइन, तपाईँको शरीरको मांसपेशीहरू परिवर्तन हुन्छ खानेकुराले गर्दा। त्यस्तै आत्मिक तपाईँको शरीर चाहिँ वा आत्मा चाहिँ परिवर्तन हुने अथवा भित्री मनुष्यता परिवर्तन हुनको लागि चाहिँ परमेश्वरको भोजन त्यति नै आवश्यकता छ है। यहाँ हामी हेर्न सक्छौँ उनीहरूको जीवनमा परिवर्तनका कुराहरू आएको थिए। केले परिवर्तनको कुराहरू ल्याए भन्दाखेरि हो तिनीहरूले गरेका धेरै 20 वर्ष अगाडि गरेका ती पापहरू उनीहरू पछुतो गर्छन्। उनीहरू पुरा यो अलिकता मात्रै पछुतो होइन, ए भयो जे भयो भइहाल्यो होइन, उनीहरूले चाहिँ पछुतो गर्छ। साँच्चै नै हामीले गऱ्यौँ, साँच्चै नै हामी अनुभूति गर्छौँ, साँच्चै नै परमेश्वरले हाम्रो पापहरू देखाइदिनु भएको छ होइन। ती कुरा गरेर उनीहरूले चाहिँ के गर्छन्, फेरि त्यही कुराहरू गर्दैन, त्यही प्रकारको पुरानो पापहरू फर्किँदैन। तर यहाँ हामीले हेरेर 44 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ उनीहरूले चाहिँ आफ्नो भाइको निम्ति आफूलाई दास बनाउन चाहेको छ। त्यही यहुदाले जसले चाहिँ के गर्छन्, उनले चाहिँ भाइलाई 20 टुक्रा चाँदीमा बेचेका छन्। अब यही यहुदाले के भन्छन्, ओ बरु म मेरो भाइलाई छुटकारा दिनुहोस् अब, अनि मलाई चाहिँ बरु कमारा बनाउनुहोस्। हो, त्यो परिवर्तनको कुरा। अनि प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले परिवर्तन कति बेला गर्नुहुन्छ जब हामी पश्चाताप गर्छौँ, जब उहाँतिर फर्कन्छौँ, जब भन्छ प्रभु तपाईँको वचनले हामीलाई भर्नुहोस्। अनि तिन एउटा कुरा मात्र होइन है, परमेश्वरले हर कुराहरूमा हामीलाई परिवर्तन गराउनु भएको छ। जसरी बाइबलले भन्दछ परमेश्वर धर्मशास्त्र चाहिँ के को निम्ति लेखिएको अरे, हामीहरूको निम्ति हर प्रकारको कुराहरूमा हामी चाहिँ हामीले अर्ती पाउन सकौँ, हामीलाई सच्याउन सकेको होस्, धार्मिकतामा तालिम दिन सकेको होस् भनेर अझै परमेश्वरको वचन हामीलाई दिइएको छ। अनि हाम्रो जीवनमा हामी पुरै पुस्तकहरू पढ्नको उद्देश्य पनि त्यही हो, ताकि हामी हर प्रकारले उहाँमा सिद्ध हुन सकेका हौँ है। हुन्छ, यहाँ हामी हेर्न सक्छौँ त्यो परिवर्तनको कुरा। अब 44 45 अध्यायमा यहाँ म पढिदिन चाहन्छु। यहाँ भन्दछ, शीर्षकमा लेखिएको छ है, म चाहिँ टिपिएस भर्सनबाट पढ्दैछु। युसेफले आफूलाई आफ्ना दाजुभाइहरू कहाँ प्रकट गरे भनेर भन्दछ है। एक पदले भन्छ, तब युसेफले आफ्ना छेउमा उभिरहेकाहरू सबैको सामु आफूलाई रोकेर राख्न सकेनन् अनि उनी चिच्याए, हरेकलाई म कहाँबाट बाहिर निकालिदियो। अनि जब युसेफले आफैलाई आफ्ना दाजुभाइहरू कहाँ प्रकट गरे, तब त्यहाँ अरू कोही मानिस उनीसँग उभिएको थिएन। अनि उनी डाँको छोडेर गए। अनि मिश्रीहरूले यो सुने, अनि फारोका घरानाले यो सुन्यो। अनि योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बाबु अझ जीवित हुनुहुन्छ? तब उनका दाजु भाइहरूले उनलाई जवाब दिन सकेनन्, किनकि उनीहरू उनको उपस्थितिमा घबराएका थिए भनेर भन्दछ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, पहिलो कुरा चाहिँ एक पदले भन्दछन्, तब योसेफले आफ्ना छेउमा उभिरहेकाहरू सबैको सामु आफूलाई रोकेर राख्न सकेन है। यी सबै कुराहरू अझैसम्म पनि आफ्नो दाजुभाइहरूलाई थाहा थिएनन्, ऊ चाहिँ योसेफ हाम्रै भाइ हो भनेर अझै पनि थाहा छैन। अनि योसेफले चाहिँ आफूलाई रोकेर राख्न सकेन। ओ अब होइन, योभन्दा अघिल्लो पटक पनि बेन्यामीनलाई देखेर रुन्छन्, अब यो पटक पनि के भन्छ, योभन्दा अगाडि खण्डमा उनीहरूले चाहिँ के प्रमाणित गर्छन्, ओ अब त मेरो दाजुहरूले चाहिँ के गर्दो रहेछ, एक अर्काको लागि चाहिँ आफूलाई बलिदान गर्दो रहेछ, आफ्नो खुसी हेर्दैन रहेछन्, अब अरूको खुसीलाई हेर्दो रहेछ, आफू बरु दास भएर रहन सक्छन् र अरू स्वतन्त्र भएको होस् भनेर चाहन्छन्। हो प्रिय है। अनि यो कुराले गर्दा योसेफले भन्छन् उसले आफूलाई रोकेर राख्न सक्दैन। अनि उसले आफूलाई भन्छन्, ओ म, अनि उसले चाहिँ त्यो अब चाहिँ मैले प्रकट गर्नैपर्छ आफूलाई, अब चाहिँ मैले भन्नै पर्छ म को हुँ भनेर है। यहाँ हामी हेर्ने हो भने प्रिय, सम्पूर्ण पाठहरूले चाहिँ के कुरा देखाउँदछन् भने चाहिँ योसेफ आफ्ना दाजुहरूसँग कहिले पनि तितोपना राखेको थिएन भन्ने कुरा हामी हेर्न सक्छौँ। हो, कतिवटा कुराहरू कठोर भएको जस्तै देखिन्छ, तर उसले यो कठोरता चाहिँ परमेश्वरको अगुवाई अनुसार कठोर भएका छन् प्रिय है। कस्तो खालको कठोर भन्दाखेरि हामीले हेर्ने हो भने, ओ कचौरा लुकाइदिने उनीहरूको बोरामा होइन, उनीहरूलाई झ्यालखानामा हालिदिने 3 दिनसम्म होइन, अनि उनीहरूलाई फेरि पछि गएरसम्म होइन, त्यो नआए नल्याइसम्म बेन्यामीनलाई नदेखाइसम्म झ्यालखानामा हालिदिने। अनि उनीहरूलाई फेरि चाहिँ हामीले हेर्ने हो भने सबैजनाको बिचमा चाहिँ उनीहरूलाई चाहिँ के भनिरहेको छन्, तिमीहरू जासुस हो भनेर त्यो भएर कठोर बोली बोलेको छन्। यी सबै कुराहरू चाहिँ योसेफले के को निम्ति गरेको होइन, उसले चाहिँ बदला लिनुको लागि चाहिँ गरेको होइन, तर हामीले हेर्ने हो भने परमेश्वरले अगुवाई गरे अनुसार उनीहरूमाथि कठोरताको कुराहरू गर्दछन् ताकि उनीहरूबाट साँचो पश्चातापहरू प्राप्त हुन सकेको होस् भनेर। अनि यहाँ हामी हेर्न सक्छौँ योसेफ रुँदछन्, उसलाई के रिसोले रोएको है, मान्छे दुई तरिकाले रुन्छन्, एउटा चाहिँ होइन दुःख लागेर, अनि एउटा चाहिँ कति त्यो रिसायो भने धेरै रिसायो भने केही गर्न सक्दैन रुन्छन् होइन, गर्न चाहिँ केही भएन, म हानि पुर्याउन सक्दैन। र यहाँ योसेफ चाहिँ रिसले होइन, साँच्चै नै त्यो बदलावको कुराहरू देखेर है, बदलावको कुरा जब परमेश्वरले पनि हाम्रो जीवनमा बदलावको कुरा देख्नुहुन्छ त्यहाँ रमाहट हुन्छ स्वर्गमा भनेर बाइबलले भन्दछ। जब हामी पश्चातापहरू गर्छौँ, जब उहाँमा फर्कन्छौँ दिनहुँ है, प्रभु येशूले सिकाउनु भएको प्रार्थना जुन हामी मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 13 सम्म देख्दछौँ, त्यो प्रार्थना चाहिँ के प्रभु येशूलाई प्रभु येशूलाई चाहिँ यो सोध्दछन् आफ्नो चेलाहरूले, हे प्रभु येशू है हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर। आफ्नो चेलाहरूले धेरै कुराहरू सिकाउन त माग्न सक्थे, तर के एउटै कुरा माग्दछन् सिकाइ माग्नको लागि, कसरी वचन प्रचार गर्न भनेर यो पनि माग गरेको छैनन्। र के कुरा सिकाइ माग्छन्, हामीलाई प्रार्थना कसरी गर्न सिकाउनुहोस्। प्रभु येशूले सिकाउनु भएको प्रार्थनामा चाहिँ के भन्छ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता होइन, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्, हाम्रो दिनदिनको भोजन दिनुहोस् भनेर भन्छ। प्रभु येशूले उनीहरूलाई सिकाउनु भएको प्रार्थना चाहिँ यो दिनदिनको भोजनको लागि भनेर भन्छ। दिनदिन भन्ने बित्तिकै दिनदिनको कुराको लाभमा प्रार्थना गर्ने यो चाहिँ प्रार्थना रहेछ भन्ने कुरा बुझ्न आवश्यक छ। यो छोटो प्रार्थना त होइन, तर यसमा हामीले गहिरिन जाने हो भने चाहिँ है 24 घन्टे प्रार्थना, महिना दिनको प्रार्थना पनि हुन सक्छ यही प्रार्थना होइन। अनि अर्को कुरा के भन्छन् भन्दा यही प्रार्थना प्रभु येशूले सिकाउनु भएको, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, त्यसैले हामीले अपराधीहरूलाई क्षमा गर्छौँ, दिनदिनै हाम्रो अपराधहरू क्षमा गर्छौँ। हामी जान्दैनौँ कतिचोटि हामीले के अपराध गरिरह, हामी सोचिरहेछौँ म चाहिँ एकदम धर्मी जीवन जिइरहेको हो, हो साँच्चै हामी धर्मी जीवन जिउँछौँ, सकभर हामी प्रयास गर्छौँ होइन, कसरी म राम्रो गर्छु भनेर, कसरी मैले चाहिँ परमेश्वरलाई रिझाउन कोसिस गर्छु भनेर। र कतिचोटि हामी जान्दैनौँ, हामीले बोलेको कुराहरूले गर्दा, हामीले विचार गरेको कुराहरूले गर्दा हामी चाहिँ कतिचोटि के गरिरहेको छौँ, अपराध गरिरहेको छ परमेश्वरको विरुद्धमा। त्यही भएको कारणले गर्दा हामीले प्रार्थना गर्न जरुरी छ, हे परमेश्वर हामीले गरेको हाम्रो सम्पूर्ण अपराधहरू क्षमा गर्नुहोस्। अब जब हामी परमेश्वरको अघि यसरी आउँछौँ भने यहाँ परमेश्वरले के गर्नु, ती कुराहरूबाट रिझिनुहुन्छ प्रिय।
अनि हामीलाई फेरि पनि उहाँले निर्माण गर्ने। अनि यहाँ हामी हेर्न सक्छौँ योसेफ, अनि योसेफले चाहिँ ती कुराहरू देख्दछन्, उनीहरूको जीवनमा भएको त्यो पछुतोको कुराहरू गरेको देख्छन्, त्यो क्षमाको कुराहरू मागेको, त्यो भनौँ न पहिलाभन्दा परिवर्तनको कुराहरू देख्दछन्। अनि योसेफ ऊ चाहिँ के गर्छन्? रुँदछन्, रोकेर रोक्न सक्दैनन्, चिच्याउँछन् भनेर भन्छन्। यहाँ भन्छन् एक पदमै, अनि जब योसेफले आफूलाई आफ्ना दाजुभाइहरू कहाँ प्रकट गरे भनेर भन्छ है, उनीहरूले प्रकट गर्ने काम गरे। योसेफले चाहिँ आफूलाई कसरी प्रकट गरे होला? पहिला त 17 वर्षको उमेरमा त ए यत्रो त हुँदैन, यत्रै हुन्छन्। 17 वर्षको उमेरमा होइन, त्यति धेरै जिम्मेदारी पनि आएको थिएन होला होइन, त्यति धेरै अलिकति अनुहार पनि परिपक्व थिएन होला। अनि हामीले हेर्ने भने मिश्री होइन इजरायलीहरूले चाहिँ के गर्छन्, दाह्री राख्छ। इजरायलीहरूको चाहिँ कपाल हुन्छ, हतपति काट्दैन कतिजनाले चाहिँ। अनि यहाँ हामी हेर्ने भने योसेफ चाहिँ अब चाहिँ चिन्डे छन्, पहिलाको भन्दा अलिकति अनुहार छिप्पिएको छ, चिन्न सक्दैनन्। पहिला पुरै लुगा लाउँथ्यो भने माथिको अङ्गहरू अब चाहिँ आधी मात्रै लाउँछन्, प्रायः जसो मिश्रीहरूले लाउने जस्तै, अनि सायद मुकुट लाउँछन् होइन, एउटा अधिकारी भएको कारणले गर्दा। अनि योसेफले कसरी चिनायो त आफूलाई, कसरी प्रकट गरायो? सायद हुनसक्छ उसको जी होइन जन्मीको एउटा कुनै दागहरू देखाएर होला होइन, कुनै दागहरू देखाएर, सायद सानोमा लडेको एउटा खत थियो होला, थाहा छैन टाउकोमा थियो कि अब भुँडीमा थियो कि कहाँ थियो होइन। अनि यो खत हेरेँ, चिन्यो मलाई, हेर्नु त भनेर होइन, थाहा छैन होइन है। मेरो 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 आफन्तले कतिचोटि भन्छ, कतिचोटि होइन, एउटा मेरो भतिजो छ, अनि मेरो सबभन्दा जेठो भतिजो चाहिँ, अनि तपाईँको त ढाडमा एउटा डल्लो थियो नि गुच्चा जस्तो भनेर भन्थ्यो सानोमा त होइन, अहिले त मासुले भरि होइन, अनि अझै पनि छ भनेर भन्थ्यो कि मलाई अस्ति भेट्दाखेरि, लगभग धेरै वर्ष अगाडि सानोमा हामी कुरा गर्थ्यौँ, मेरो हेर्दा ढाडमा गुच्चा छ भनेर टुई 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 हल्लिन्थ्यो त्यो सानो यत्रो डल्लो। अहिले छैन, सबै मासुले भरि, बोसोले भरि होइन। मेरो चाहिँ त्यो एउटा चिन्ने एउटा तरिका थियो। अनि यहाँ हातमा पनि छ अलिकति सानो दाग, यो चाहिँ मेरो चाहिँ जन्मको यो दागहरू हो होइन, मेरो छोराहरूको पनि छ, खुट्टामा छ होइन। अनि मेरो छोराको होइन खुट्टा मात्रै हेर्नु, यो त यसको खुट्टा हो मेरो छोराको खुट्टामा त। अनि योसेफले पनि आफूलाई प्रकट गर्छ, सायद कुनै दाग देखाएर, हेर त चिन्यो मलाई, हेर यो त हाम्रो भाइ पो त, यो त बुझ्दैन, यो त हाम्रो भाइ हो, हाम्रो भाइ कहाँबाट आयो, किन ऊ रुँदछन्? अब मैले बुझेँ, ओ यो दागलाई म चिन्छु, एकदम चिर परिचित यो दाग हो। प्रिय, जब हामी स्वर्गमा हुन्छौँ, हाम्रो शरीरमा भएको जति पनि यहाँ अहिले लागेको चोटहरू छन्, अनुहारमा लागेका चोटहरू, डन्डीफोरको दागहरू छन्, अलिअलि केही पनि हुँदैन हामीमा चाहिँ। त्यस्तो दागहरू, त्यो खतहरू केही पनि हुँदैन। एउटा मात्रै दाग, घाउको दाग चाहिँ हुन्छ, एकजना मान्छेको मात्रै त्यो घाउको दाग हुन्छ। अनि त्यो घाउको दाग हेरेर चाहिँ उहाँ को हो भनेर हामी चिन्छौँ। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट छ। प्रभु येशू ख्रीष्टलाई छेडिएको, हाम्रो पापको लागि छेडिएको है, त्यो काँटीले ठोकिएको त्यो दागहरू, यहाँ कोखामा हालेको त्यो भाला, खुट्टामा हालेको त्यो दाग। अनि हामी भन्छ, ओ यो त प्रभु हो। यहाँ चाहिँ कोही मानिसको केही दाग हुँदैन होइन। यो पत्रुस, त्यो पत्रुसलाई उल्टो क्रुसमा झुन्डाइदिए उसको त्यो हुँदैन, ऊ महिमित शरीरमा गएको हुन्छ त्यहाँ। हामी सबैजना महिमित शरीरमा त्यहाँ हुन्छ स्वर्गमा, अनि येशू ख्रीष्टको मात्रै। अनि हामी भन्छ, यही प्रभुको कारणले गर्दा, यही प्रभुको कारणले गर्दा म यो अनन्त जीवन मैले पाएको छु, यही प्रभुको कारणले गर्दा म चाहिँ परमेश्वरको उपस्थितिको अगाडि म आउन पाएको छु। ओ प्रिय, त्यही भएको कारणले गर्दा म के भन्न चाहन्छु भने हाम्रो निम्ति धेरै ठुलो आशाको कुराहरू छ। हाम्रो निम्ति त्यस्ता प्रकारको त्यो भनौँ न आशै नभएको कुराहरू जस्तो छैन। हाम्रो निम्ति ठुलो आशा छ। अनि एक दिन हामी जसरी उनीहरूले चाहिँ यहाँ योसेफलाई भेटाए है, योसेफ चाहिँ सबैभन्दा माथि उच्च स्थानमा थिए, मिश्रको पृथ्वीभरिकै सबैभन्दा उच्च स्थानमा थिए। एक दिन येशू ख्रीष्ट सारा संसारमाथि उहाँले राज्य गर्नुहुन्छ भनेर भन्छ बाइबलले भन्छ। जब उहाँ 1000 वर्षको राज्य गर्न आउनुहुन्छ यस पृथ्वीमा, अनि हामी भन्छ, हो जे कुरा भनिएको थियो, जे कुरा लेखिएको थियो त्यो पुरा भयो। अनि येशू ख्रीष्ट अनि सम्पूर्ण राज्यदण्ड येशू ख्रीष्टको हातमा हुन्छ। उहाँले अहिले पनि राज्य गर्नुहुन्छ।
तर अहिलेको तत्काल जस्तै अरू संसारमा राज्य गरे जस्तै उहाँले त्यो प्रकारले यरूशलेमबाट राज्य गर्छन् भन्नुभएको छ। हो, त्यति बेला शान्ति नै शान्ति अनि आनन्दै आनन्द हुन्छ प्रिय। हो, त्यति बेला हामी भन्छौँ, हो यो हो साँचो राज्यको कुराहरू, होइन? हामी उहाँ सँगसँगै राज्य गर्छौँ भनेर बाइबलले भन्दछ है। अर्को कुरा हेर्नु के भन्छ भने 2 पदले, अनि फारोका घरानाले यो सुन्यो भनेर भन्छन् होइन, सबैले सुने के भन्छ, फारोको घरानाहरूले पनि सुने। ओ योसेफ चाहिँ को रहेछन् भन्दाखेरि है, ऊ चाहिँ एउटा कनानी अनि उसकै दाजुहरू चाहिँ के आयो होइन, अन्न लिन आएको रहेछन् थाहा पाए होइन। त्यस पश्चात गर्दा भाइहरूले उनलाई जवाब दिन सकेनन् किनकि उनीहरूको उपस्थितिमा घबराएको थिए। यहाँ 3 पदको अन्तिमले भन्दछ है, यो जवाब दिन सकेनन् है, म योसेफ हुँ भनेर प्रकट गर्दा कसैले केही जवाब दिन सकेन, किनभने उनीहरू डराएन। के कुरामा डराए? फेरि 20 वर्ष अगाडिको कुरा सम्झना गर्छ, हामीले के गर्नु उसलाई, हामीले नराम्रो काम गर्यो, निश्चय नै अब दण्ड आएको छ, निश्चय नै दण्ड आएको छ। ओ उनीहरूले सोच्दछ त्यो प्रकारको कुराहरू। यहाँ हामीले हेर्ने हो भने प्रिय हो, हामी चाहिँ डराउन आवश्यक छ। जब येशू ख्रीष्ट हामी कहाँ प्रकट हुनेछ, बादलको सवारीमा आउनुहुनेछ, जब बादलको सवारीमा उहाँले हामीलाई उठाइ लग्नुहुनेछ, अनि त्यसपछि गएर फेरि 7 वर्ष पश्चात हामीले हेर्ने हो भने फेरि उहाँ आउनुहुनेछ यस पृथ्वीमा। अनि उहाँ चाहिँ पहिलाको जस्तो नम्र तरिकाले आउनुहुन्न, तर उहाँ चाहिँ तरवार लिएर आउनुहुनेछ अनि उहाँले चाहिँ ख्रिस्ट विरोधीलाई नाश गर्नुहुनेछ। अनि हामी डराउन आवश्यक छैन, किन भन्दा हाम्रो सम्पूर्ण पापहरू उहाँले पूर्व जति पश्चिमदेखि टाढो छन्, उहाँले के भन्नुहुन्छ, सम्पूर्ण पापहरू मैले मेटाइदिएको छु, सम्पूर्ण पापहरू मैले क्षमा गरिदिएको छु, सम्पूर्ण पापहरू मैले बिर्सिदिएको छु। उहाँले केही पनि सम्झना राख्न चाहनुहुन्न। मलाई थाहा छ, म सम्झन्छु, होइन, सबै कुराहरू उहाँले बिर्सन चाहनुहुन्छ। र अर्को कुरा उहाँले के भन्नुहुन्छ भन्दा, यद्यपि तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि उहाँले हाम्रो पापहरू ऊन जस्तो सेतो र हिउँ जस्तो सेतो बनाइदिनुहुन्छ, यद्यपि त्यस्ता छन् भने पनि। ओ प्रिय, बुझ्नुहुन्छ, योसेफले उनीहरूका लागि सबै कुराहरू क्षमा गर्छन् जब उनीहरू पश्चातापी भएर आउँछन्। ख्रिस्ट येशूले पनि त्यही कुरा सबै हामी डराउनु पर्दैनन् है। यहाँ जसरी उसको दाजुहरू डराएका छन्, हामी डराउनु पर्दैन त्यो अन्त्यको दिनहरूलाई देखेर होइन। अहिले आएको डेङ्गु रोगले गर्दा होइन, आयो कति डरलाग्दो कुराहरू छ होइन, कोरोना भन्ने कुराहरू थियो, ओ धेरै कुरा पनि डराउनु पर्दैन प्रिय। ओ म मरेर कहाँ जान्छु भनेर हामी डराउनु पर्दैन। ओ अब साँच्चै के हुने होला मेरो जीवनमा भनेर सबै कुरा परमेश्वरको हातमा, उहाँको हातमा नियन्त्रण छन् भन्ने कुरा हामी हेर्न सक्छौँ। उहाँको हातमा चाहिँ प्रिय हो, उहाँले हाम्रो जीवनलाई सुरक्षा राख्नुहुन्छ प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ सम्पूर्ण यो खण्डमा तपाईँले देख्न सक्नुहुन्छ, योसेफले चाहिँ हरेक कुराहरूलाई नियन्त्रण गरेको राखेको जस्तो देखिन्छ। उनीहरूले जा भन्दा जान्छन्, आइज भन्दा आउँछन्, उनीहरूको धोक्रोमा चाँदीहरू पैसाहरू राख्दै भन्दा राखिदिन्छन्, अनि उनीहरूलाई फेरि अलिकता होइन कचौरा राख्दै भन्दा राखिदिन्छन्। अब उनीहरूलाई दास बनाउनु सक्ने सबै कुरा उहाँको हातमा नियन्त्रण थियो। अनि योसेफ चाहिँ येशू ख्रिस्टको चित्र जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हो, हाम्रो जीवनमा पनि परम प्रभु येशूले त्यही प्रकारको कुराहरू गर्नुहुन्छ। हामी नभनौँ हो यो सारा संसार संसारको मानिसको हातमा छन् भनेर, यो सारा संसार चाहिँ ख्रिस्ट येशूको हातमा नियन्त्रित छ प्रिय है। अर्को कुरा हेरौँ न, यहाँ के भन्छन् 4 पदमा पढिदिन्छ। अनि योसेफले आफ्नो दाजुभाइहरूलाई भने, म तिमीहरूलाई बिन्ती गर्दछु, मेरो नजिक आओ। अनि उनीहरू नजिक आए। तब उनले भने, म योसेफ हुँ, तिमीहरूको भाइ, जसलाई तिमीहरूले मिश्रमा बेचिदिए पठाएका थियौ। अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा अब शोकित नहौ, न त आफूसँग क्रोधित नै हौ, किनकि परमेश्वरले प्राणको रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनुभयो। किनकि यी 2 वर्षदेखि यस देशमा अनिकाल परेको छ अनि अझै 5 वर्ष बाँकी छ, जुन समयमा न हलो जोतिनेछ न कटनी गरिनेछ। अनि पृथ्वीमा तिमीहरूको निम्ति एउटा वंशको जगेरा गर्न र ठुलो छुटकाराद्वारा तिमीहरूको प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि पठाउनुभयो। यसकारण अब मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर हुनुहुन्छ। अनि उहाँले मलाई चाहिँ फारोका निम्ति पिता र तिनका सम्पूर्ण घरानाका निम्ति मालिक अनि सारा मिश्र देशभरिका शासक तुल्याउनु भएको छ भनेर भन्छ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ योसेफले के भन्दछ। योसेफले भन्दैन, अब तिमीहरूले सजाय पाइस् होइन, अब तिमीहरूले बुझ्छ होला नि म को हुँ भनेर, होइन।
योसेफले भन्नुपर्ने कुराहरू ती कुराहरू थिएनन्। योसेफले के भन्छन् यहाँ 5 पदले भन्दछन्, अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा अब शोकित नहौ भनेर। अब शोक नगर, हामीले बेचे, हामीले यो गरौँ होइन, तिमीहरूले जे गर्यो ती सबै कुराहरूमा शोक गर्नुपर्ने भएको छैन। अब तिमीहरूको मैले चाहिँ माफी दिइसकेँ भनेर भन्दछ। कुनै गन्ती मैले हिसाब गरेर राखेको छैन। आज पछुतो गर्नेहरूको निम्ति चाहिँ, पश्चाताप गर्नेहरूको निम्ति चाहिँ त्यही कुरा छ। आज ख्रिस्टमा आउने पर्नेहरूको निम्ति चाहिँ त्यही छ। हामीले शोक नगरौँ। थुप्रोचोटि थाहा छ तपाईँ र म कतिचोटि येशू ख्रिस्टमा विश्वास गर्छौँ, अनि येशू ख्रिस्टमा विश्वास गरेपछि फेरि पनि कतिचोटि त्यो पुरानो कुराहरू, नराम्रा कुराहरू फेरि मगजमा आउँछन्। अनि के भन्छन् शैतानले, के भन्छ कानमा खुसु खुसु आएर, थाहा छ तैँले त्यो पाप गरेको कुरा परमेश्वरले क्षमा दिए जस्तो लाग्छ, लाग्दैन। तर परमेश्वरले क्षमा दिएकै छैन तपाईँलाई। कसले भन्छ नि दियाबलसले प्रिय। अनि के भन्छ, हामीलाई निराश बनाउन खोज्छ, दिएको छैन भनेर भन्छ। बाइबलले के भन्छ, सबै पापहरू क्षमा दिइसक्यो भनेर भन्छ। हो प्रिय, त्यस्तो प्रकारका कुराहरू विचारहरू आउने बित्तिकै तपाईँले भन्न आवश्यक छ, ख्रिस्ट येशूको रगतद्वारा म किनिएको छु, दूर भइजा त्यो विचारहरू। बुझ्दै हुनुहुन्छ? म त्यो विचारहरूलाई के गर्छु, बसमा राख्छु भनेर भन्न आवश्यक छ। बुझ्दै हुनुहुन्छ? यहाँ हामीले हेऱ्यौँ भने प्रिय, त्यो पुराना विचारहरू हामी जब पश्चाताप गरेर मण्डली आउँछौँ, पश्चाताप गरेर प्रभुसँग फेरि पनि एक हुन्छौँ, आज त्यस्ता विचारहरूले तपाईँलाई के नबनाएको होस्, फेरि दोषी बनाउने काम नगरेको होस्। थुप्रो मान्छे त्यही दोषको कारण लिएर उनीहरू जिउँछन् अनि उनीहरू स्वतन्त्र तरिकाले जिउन सक्दैनन्। उनीहरू फेरि पनि त्यही फेरि पुरानो कुरा सम्झिन्छ, ए मैले क्षमा पाएको छैन। बाइबलले सिकाउँदैन त्यो कुरा, ख्रिस्ट येशूले भन्नुहुन्न त्यो कुरा। उहाँले भन्नुहुन्छ मैले सबै तेरा दोषहरू मेटिदिएको छु। हो प्रिय, तपाईँले क्षमा गर्नु आवश्यक छ अरूलाई, र आफै पनि दिनहुँ उहाँमा क्षमा मागेर अघि बढ्न आवश्यक छ। अनि हामी हेर्न सक्छौँ आफैलाई के नगर अरे, शोकित नहुने। हामी शोक गर्न आवश्यक छैन त्यो पुरानो कुराहरू लिएर, तर आजको कुराहरूको लागि चाहिँ हामी शोक गरौँ, अहिलेको कुराहरूको लागि चाहिँ शोक गरौँ। प्रभु साँच्चै नै तपाईँ धर्मी हुनुहुन्छ, म अधर्मी छु, तपाईँको धार्मिकता मलाई हालिदिनुहोस् भनेर अब नयाँ जीवन जिउन आवश्यक छ। उहाँमा फेरि आनन्दित भएर उहाँको नजिक आउन आवश्यक छ। फेरि विश्वास राखेर उहाँमा रमाउन आवश्यक छ, अघि बढ्न आवश्यक छ, उहाँको आज्ञा पालन गर्न आवश्यक छ। तर पुरानो कुरा भने तपाईँलाई के नगरेको होस्, फेरि तर्साउने काम नगरेको होस्। बुझ्दै हुनुहुन्छ? पुरानो कुराले कहिले पनि हामीले नतर्साएको होस्। अर्को कुरा यहाँ के भन्दो रहेछ हेर्नुहोस् न, त्यही 5 पदको दोस्रो खण्डले, किनकि परमेश्वरकोले प्राणको रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनु भयो भनेर भन्छ। यहाँ हामी हेर्न सक्छौँ उसले के भन्छ यहाँ, म राम्रो भएको कारणले गर्दा यस्तो भयो होइन। उसले के भन्छन्, सबै श्रेय कसलाई दिँदैछन्, परमेश्वरले मलाई यहाँ तिमीहरूको अघि पठाउनु भयो भनेर भन्दछ। ओ प्रिय, यहाँ हामीले उसले अझै पनि तितो राखेको छैन, तिमीहरूको कारणले गर्दा म यहाँ आउन पर्यो होइन, परमेश्वरले मलाई अघि पठाउनु भयो। हो, उनीहरूले पाप गरे, उसको दाईहरूले के गरे, पाप गरेको छन्, हामी हेर्न सक्छौँ। हो, उसको दाईहरूले के गरे, उनीहरूले उसलाई चाहिँ के गरेका छन्, बेचिदिएका छन्। हो, उसको दाईहरूले चाहिँ के गर्दा, नराम्रो व्यवहार गरेको कारणले गर्दा, डाहा गरेको कारणले, घृणाको दृष्टिले हेर्नको कारणले गर्दा पाप गरे। उनीहरूले के कुरा चुने, पाप गर्नलाई चुने। फेरि अर्कोतर्फ हामी हेर्छौँ भने तर परमेश्वरले चाहिँ के चुन्नुभयो, कृपा देखाउन चाहनुभयो। परमेश्वरको हातमा नियन्त्रण छ भन्ने कुरा देखाउनु भयो। यी दुवै कति एक अर्कामा के भएका छन् है, एकदम शान्तिमय ढङ्गले अगाडि बढेका छन्। उनीहरूले त्यो चुने तर परमेश्वरले यो गर्नुभयो, उनीहरूले यो चुने। चुनाव हाम्रो कुरा हो। यदि उनीहरूको दाजुहरूले नबेचेको भए पनि, नघृणा गरेको भए पनि, जसरी भए पनि परमेश्वरले के गर्न सक्नुहुन्थ्यो, उहाँले योसेफलाई माथि राख्नुहुन्थ्यो, अथवा जसरी भए पनि परमेश्वरले आफ्नो महिमा दिनुहुन्थ्यो। अनि यहाँ भन्दछन् परमेश्वरले प्राण रक्षा गर्नका लागि मलाई अगाडि बढाउनु भयो। तिमीहरूले मलाई बेच्यौ तर उहाँले मलाई चाहिँ के गर्नुभयो, रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनु भयो भनेर भन्छ। ख्रिस्ट येशूले पनि त्यही गर्नुभएको छ। यदि ख्रिस्ट येशू है अहिले प्रभुको दोस्रो आगमन आएको छैन है, अथवा उठाइलग्ने दिन आएको छैन, उठाइलग्ने दिन आउनुभन्दा पछि है हामी जन्मेको भए के हुन्थ्यो होला? थाहा छैन। उठाइलग्ने दिन भइसक्यो, उठाइलग्यो अरे मण्डलीलाई, त्यसपछि गएर हामी जन्मेको भए ख्रिस्टलाई चिन्न सक्दैन थियौँ।
थाहा गर्न सक्दैन थियो। अथवा हामीले ख्रिस्टलाई नचिनेको भए के हुन्थ्यो होला? तर यहाँ हामीले हेर्ने हो भने यहाँ के भन्छ भने योसेफ चाहिँ अगाडि बेचिनेको कारण उसले योसेफले के भन्छ भने ताकि तिमीहरूको प्राण रक्षा होस् भनेर भन्छ। आज यहाँ हामीले हेर्यौँ भने प्रभु येशू यस पृथ्वीमा आउनुभयो 2000 वर्ष अघि आउनुको कारण चाहिँ ताकि हाम्रो प्राणहरू रक्षा भएको होस्। यो जीवन यिनीहरूको चाहिँ के अरे भोजन हुन सकोस् भनेर, तर हामीले चाहिँ वचन प्राप्त गर्न सकौँ भनेर उहाँ आउनुभयो। त्यो पवित्र आत्मा पाउन सकौँ भनेर उहाँ हाम्रो अघि आउनुभयो। बुझ्नुहुन्छ? यहाँ हामी हेर्न सक्छौँ प्रिय, त्यो एउटा सुन्दर चित्र उहाँले चाहिँ कोर्नुभएका छ तपाईँ र मेरो निम्ति पनि है। हामी अहिले भन्न सक्छौँ, धन्यको भन्न सक्छौँ प्रभु येशूलाई, किनभने हाम्रो अघि उहाँ आउनुभयो र हामीलाई बचाउनलाई आउनुभयो। यदि नआउनु भएको भए ओ हामी पापैमा मर्थ्यौँ प्रिय। अनि प्रभुलाई धन्यवाद होस्, हामीलाई उहाँले यस संसारमा आउनु मात्र भएन, तर उहाँले चाहिँ के गर्नुभयो, हाम्रो हृदयलाई ढकढकाउनु भयो र भन्नुभयो है, म त तिमीहरू पापी छौ, तिमीहरूलाई मुक्तिदाताको आवश्यकता छ, मलाई स्वीकार गर, म तिमीहरूको जीवनमा आउन चाहन्छु। र यदि स्वीकार गरेन भने त्यहाँनिर फेरि अनन्त दण्डको कुराहरू छ, न्यायमा पर्नेछ। हो प्रिय, हाम्रो प्राण रक्षा गर्नको लागि उहाँले उनलाई बोलाउनु भयो, उहाँ आउनुभयो यस संसारमा। अनि यहाँ 7 पदले भन्छन्, अनि पृथ्वीमाथि तिमीहरूको निम्ति एउटा वंशको जगेरा गर्न ठुलो छुटकाराद्वारा तिमीहरूको प्राणलाई बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि पठाउनु भयो भनेर भन्छ है। पृथ्वीमाथि तिमीहरूको निम्ति वंश जगेरा गर्नका लागि म तिमीहरूको माझमा आएँ, म तिमीहरूको अघि आएँ। यहाँ भन्दैन हो तिमीहरूले होइन, तिमीहरूले गर्नु त गर्यौ होइन, म त्यसमा दुखित छु भनेर भन्दैन, तर परमेश्वर यी सबै कुराहरूमा परमेश्वरको हात छ भनेर भन्दछ। यी सबै कुराहरूमा परमेश्वरले के गर्नुभयो, भलाइ गर्नुभयो भनेर भन्दछ। हो, तपाईँ र मेरो जीवनमा पनि प्रिय है, हामीलाई न कसैले कोही मानिसले राज्य गर्छ, न असल मानिसले राज्य गर्छ, न कसै दुष्ट मान्छेले राज्य गर्छ, तर हामी एउटै कुरा जान्दछौँ, परमेश्वर हाम्रो जीवनमा राज्य गर्छ। अनि उहाँलाई राज्य गर्न दिउँ। अनि अघि मैले भन्दै थिएँ, येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनामा हामी यो भन्छौँ, तपाईँको राज्य आओस्। कहाँ आओस् त सुरुमा? तपाईँ मेरो जीवनमा आओस्। कसरी राज्य आउँछ? जब हामीले वचनलाई भन्दछौँ, प्रभु तपाईँको वचन मैले जीवन अनुसार जिउन सकौँ, मलाई सहायता गर्नुहोस्। उहाँको वचन अनुसार हामीले जिउँछौँ भने उहाँको राज्य आएको छ तपाईँको जीवनमा प्रिय। यदि उहाँको वचन अनुसार हामी जिउँदैनौँ भने उहाँको राज्य छैन तपाईँको जीवनमा। अनि जब उहाँले तपाईँको जीवनमा राज्य गर्छ उहाँको वचनले, त्यो राज्य चाहिँ फैलिन्छ प्रिय। तपाईँले के गर्न चाहनुहुन्छ? ख्रीष्टले भनेको कार्यहरू उसले गर्न चाहनुहुन्छ अरूको जीवनमा, अरूलाई सिकाउने काम गर्नुहुन्छ, जसले चाहिँ हो त्यो राज्य वृद्धि हुँदै जान्छ। अनि हेरौँ संसारभरि नै अहिले के देख्दछौँ, मण्डलीहरू स्थापना हुँदैछ विभिन्न ठाउँमा, होइन? त्यसो परमेश्वरको राज्य आएको प्रिय। दिन प्रतिदिन नयाँ नयाँ परिवारहरू प्रभुमा आउँदैछन्। त्यसो परमेश्वरको राज्य स्थापना भएको नयाँ परिवार, नयाँ ठाउँमा हो प्रिय। अनि म के भन्न चाहन्छु, यो कुरा रोकिँदैन। हो, कतिचोटि गडबड होला, तर हामीले उहाँको राज्य, उहाँको जीवन, उहाँलाई भन्छौँ मेरो जीवनमा प्रभु तपाईँ राज्य गर्नुहोस् भनेर भन्छौँ भने उहाँले त्यही प्रकारले राज्य गर्न सुरु गर्नुहुन्छ अनि अरूको जीवनमा राज्य गर्ने काम गर्नुहुन्छ। अनि यहाँ हामी हेर्न सक्छौँ, ताकि बचाइयोस् भनेर, वंशहरू बचाइयोस् भनेर। 9 पदले भन्दछन्, 9 पदले भन्दछन्, तिमीहरू छिटो गरी माथि मेरो बाबु कहाँ जाऊ र उहाँलाई भन, तपाईँको छोरा योसेफ यसो भन्छन्, परमेश्वरले मलाई सारा मिश्रको मालिक तुल्याउनु भएको छ, तल म कहाँ झर्नुहोस्, ढिलो नगर्नुहोस्, अनि तपाईँ गोसेन प्रदेशमा बस्नुहोस् र तपाईँ मेरो नजिकमा हुनुहुनेछ। तपाईँ, तपाईँका छोराछोरीहरू र तपाईँका छोराछोरीका छोराछोरीहरू अनि तपाईँका भेडा बाख्राहरू, तपाईँका गाईबस्तु र तपाईँका जे जति छ सबै, अनि त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अझ 5 वर्ष अनिकाल बाँकी छ, नत्र तपाईँ तपाईँको घराना र तपाईँसँग भएका सबै गरिबीमा पर्नुहुनेछ। अनि हेर, तिमीहरूका आँखाले र मेरा भाइ बेन्यामिनका आँखाले देखिरहेका छन् कि तिमीहरूसँग कुरा गर्ने चाहिँ मेरै मुख हो। अनि तिमीहरूले मिश्रमा पाएको मेरो सबै महिमाको विषयमा र तिमीहरूले देखेका सबै कुराको विषयमा मेरा बाबुलाई बताउनु। अनि तिमीहरूले छिटो गरेर मेरा बुबालाई यहाँ तल ल्याउनु। अनि उनी आफ्ना भाइ बेन्यामिनको गलामा टाँसिएर रोए, अनि बेन्यामिन पनि उनको गलामा रोए।
अनि उनले आफ्ना सबै दाजुभाइहरूलाई चुम्बन गरे र उनीहरूको गलामा रोए। अनि त्यसपछि उनका दाजुभाइहरू उनीसँग कुरा गर्न थाले भनेर भन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अनि योसेफले यसो भन्छन् भनेर भन्छ। योसेफले एउटा शब्द अथवा वचन दिएर आफ्ना दाजुभाइलाई जाऊ बुवालाई लिएर आऊ भनेर भन्छ है, वचन दिन्छ। अनि योसेफले वचन दिन्छन्। यो वचन अनुसार उसको दाजुहरूले के गर्छन्? त्यो वचनहरू सुन्छन्, त्यही लिएर जान्छन्। अनि आज तपाईँ र मलाई पनि फेरि ख्रीष्ट येशूले त्यो वचन दिनुभएको छ। के वचन दिनुभएको छ? हो, त्यहाँ चाहिँ के छन्? जीवन छ। कुन ठाउँमा? यिनीहरूले चाहिँ भन्छन् मिश्रमा भनेर भन्छ। कहाँ चाहिँ मिश्र कहाँनिर छन्? जहाँ चाहिँ योसेफ छ, होइन? ख्रीष्टमा पनि त्यही छ प्रिय। ख्रीष्टको वचनमा चाहिँ त्यो जीवन छन् प्रिय। ख्रीष्ट कहाँ जान्छ भने चाहिँ त्यहाँ जीवन छन् प्रिय, बुझ्नुहुन्छ? तर यहाँ कति असल उनीहरू चाहिँ ख्रीष्ट कहाँ जान्छ, तर त्योभन्दा पनि बढी असल चाहिँ के हो? ख्रीष्ट चाहिँ हामी कहाँ आउनुभयो प्रिय, बुझ्नुहुन्छ? ख्रीष्ट चाहिँ हामी कहाँ आउनुभयो। जसले बोलाउँछन् ख्रीष्टलाई अनि उनीहरूको हृदयमा झन् आउन चाहनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई जीवन, जीवन मात्र होइन, यूहन्ना 10:10 भने जस्तै उहाँले जीवन अनि प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। ओ वचनले भरिएका त्यो शान्तिका जीवन दिन चाहनुहुन्छ है। कति धेरैचोटि हामीले के कुरा सुन्छौँ भने प्रायः जसो सुसमाचार चाहिँ मानिस कहाँ कसरी पुग्यो भने प्रायः जसो धेरैभन्दा धेरै मानिसले के गवाई दिन्छन्, सुसमाचार कसरी आयो, येशू ख्रीष्टलाई कसरी चिन्नुभयो, तपाईँले येशूलाई खोज्दै जानुभयो भनेर भन्दाखेरि कतिचोटि मान्छेले के भन्छन्, होइन होइन होइन, येशू ख्रीष्ट नै मलाई खोज्दै आउनुभयो। धेरै मान्छेहरूको जीवन गवाई चाहिँ के भन्छ भने, ओ कोही व्यक्ति आए मलाई आएर सुन्नु, सुसमाचार सुन, मैले भनिनँ मलाई सुसमाचार सुनाऊ भनेर। धेरै मानिसहरूले चाहिँ है कोही व्यक्तिले सुसमाचार दिए, सुसमाचारको कुरा उनीहरूलाई दिए, प्रदान गरे। अब प्रिय म के भन्न चाहन्छु भने है ख्रीष्टमा, अनि यहाँ हेर्छ योसेफले भन्छन् वचन दिएर पठाउँछन्। अनि तपाईँहरू मेरो काम पनि के हो? आज वचन दिए मान्छेहरूलाई, ख्रीष्टले भन्नुभएको कुराहरू अरूलाई दिउँ ताकि उनीहरू जिउन सकियोस्, प्रशस्त मात्रामा जिउन सकियोस्। अनि हामीले चाहिँ सन्देश लान आवश्यक छ जुन ख्रीष्टले हामीले दिनुभएको छ। यदि हामीले लाँदैन भने या बचाइँदैन पनि। रोमीको पुस्तकले के भन्दछ भने आज प्रचारकै बिना कसरी मान्छेले चाहिँ प्रचारको कुराहरू सुन्ने त, उद्धारको कुराहरू सुन्ने त है। अनि विश्वास चाहिँ केबाट आउँछन्? सुनवाईबाट आउँछन्। सुनेर उनीहरूले सुन्छन्, ख्रीष्टको विषयमा सुन्छन् भने विश्वास आउँछन्। अनि यो चाहिँ सुनवाई चाहिँ परमेश्वरको वचनबाट आउँछ। बुझ्नुहुन्छ? आज तपाईँहरू मेरो काम चाहिँ कर्तव्य चाहिँ के हो भन्दा हामी ओ म बचाइए अनि मैले परमेश्वरको विषयमा मैले अब ओहो मैले धेरै कुराहरू जान्न सकेँ, त्यति मात्र होइन प्रिय। आज थुप्रो मानिसहरू त्यत्तिकै मरिरहेका छन् प्रिय, ख्रीष्ट बिना नै मरिरहेका छन्। आज उनीहरूलाई चाहिँ तपाईँले सुनाउन जरुरी छ, ख्रीष्टको विषयमा सुनाउन जरुरी छ है। थुप्रोले ग्रहण गर्ला, थुप्रोले नगर्ला, त्यो उनीहरूको कुरा हो प्रिय, उनीहरूले चुन्नुपर्ने कुरा हो है। तर तपाईँले मेरो कर्तव्य चाहिँ के हो? ख्रीष्टले दिनुभएको आज्ञा पुरा गर्नु। ख्रीष्टले दिनुभएको आज्ञा यो हो, सुन, त्यसलाई प्रभुमा लिएरै आऊ, लिएर आएनस् भने उसले विश्वास गरेन भने तँ चाहिँ दण्ड पाउँछस्। होइन, पहिले चाहिँ के गरिनस् ल के भन्छ त्यसले पुरा काम पुरा गरेको रहेछ, होइन त्यो होइन। ख्रीष्टको आदेश चाहिँ के हो? सुसमाचार सुना। जतिले सुसमाचार सुनाएर ग्रहण गर्न चाहन्छ उनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो र मैले जे कुरा भने उनीहरूलाई सिकाऊ। बुझ्दै हुनुहुन्छ? हाम्रो कर्तव्य चाहिँ त्यो हो, सुनाउने हो प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ योसेफ भन्छ गएर सुनाऊ भनेर भन्छन्। अनि 15 पदले भन्छन्, अनि उनले आफ्ना सबै दाजुहरूलाई चुम्बन गरे र उनीहरूको गलामा रोए भनेर भन्छ। है, योसेफले भनेन तिमीहरू योग्य छैनस् चुम्बन गर्नका लागि, अङ्गालो मार्नका लागि चाहिँ तिमीहरू योग्य छैनस्। योसेफले भनेन। योसेफले भनेन अब त म राजा भएँ, यत्रो सेन्ट लाएर म बास्ना आइरहेछु, म चाहिँ तिमीहरू चाहिँ त्यो पसिनै पसिना भएको जिउमा म टाँसिन्छु, टाँसिँदैन म भनेन योसेफले। प्रिय, जहिले पनि यो कुरा सम्झना ल्याउँछ, त्यो उडन्त पुत्रको सम्झना ल्याउँछ। जो उडन्त पुत्र प्रभु परमेश्वरबाट टाढा भएका थिए अनि ऊ चाहिँ सुँगुर चराउने व्यक्ति भएको थिए, झन्डै झन्डै सुँगुरको आहारा खाने व्यक्ति भएको थियो। उनले भन्छन् मेरो घरको, मेरो बुवाको घरको नोकरहरूले त मिठो मिठो खान्छन्, म त अब यहाँ सुँगुरको चारो खान लागि म तयार भइसकेँ, होस् म मेरो बुवा कहाँ फर्कन्छु। फर्केर आउँदाखेरि उसको बुवाले टाढैबाट देख्छन्, कुदेर जान्छन्, अँगालो मार्छन्, चुम्बन गर्छन्। पश्चातापीहरूको निम्ति चाहिँ परमेश्वरले त्यही कुरा गर्नुहुन्छ। यहाँ योसेफले त्यही कुरा गर्छन् है, उनीहरूलाई अँगालो मार्छन्, चुम्बन गर्छन्, हो उनीहरूलाई माया गर्छन्। परमेश्वर, हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ। हाम्रो हृदय जहिले पनि त्यस्तो हुन आवश्यक छ। हाम्रो परमेश्वरले छि भन्नुहुन्न। कति टाइम पछि उहाँले चाहिँ अँगालो मार्नुहुन्छ, कति समय लाग्छ उहाँलाई अँगालो मार्नको लागि, होइन? कतिचोटि मान्छेले भन्छ सायद मैले नराम्रो कामहरू गरेँ, अब उहाँलाई चाहिँ मलाई माया गर्नको लागि कति टाइम लाग्ला, सायद एक दिन लाग्ला कि दुई दिन लाग्ला। होइन प्रिय, 1, 2, 3 दिन होइन, जब हामी उहाँसँग पश्चाताप गर्छौँ त्यति नै बेला, धेरै समय लाग्दैन प्रिय। अनि जहिले पनि हामीले भन्न आवश्यक छ, प्रभु के कुरा नराम्रो विचार आउने बित्तिकै, नराम्रो काम गर्ने बित्तिकै प्रभु क्षमा गर्नुहोस् मलाई। अनि उहाँले भन्छ म क्षमा गरेको छु, म जान्दछु यो परीक्षाको विषयमा म जान्दछु। उहाँ बाइबलले भन्छन् हामी जस्तै परीक्षा भएर उहाँ धेरैचोटि जानुभयो र उहाँ परीक्षा रहित हुनुभयो। उहाँ जान्नुहुन्छ हाम्रो परीक्षाको विषयमा, जान्नुहुन्छ कस्ता कुराहरू परीक्षा आउँछ भनेर, कस्ता अप्ठ्यारो कुराहरू छन् यस पृथ्वीमा भनेर जान्नुहुन्छ। र हाम्रो परीक्षाको कुराहरूमा, हाम्रो कमजोरीहरूको कुरामा उहाँले सहानुभूति देखाउनुहुन्छ। अनि उहाँले भन्छ म तँलाई क्षमा गरेको छु। अनि उहाँले अँगालो मार्नुहुन्छ, अनि उहाँले चुम्बन गर्नुहुन्छ। अनि यहाँ हेर्न सक्छौँ त्यस पश्चात त्यो 15 पदको अर्को खण्डले भन्छ, अनि त्यसपछि उनको दाजुभाइहरू उनीसँग कुरा गर्न थाले भनेर भन्दछ। योसेफले कुरा गर्न थाले। के कुरा गर्यो होला त? सायद मलाई लाग्छ त्यो बेचेको कुरा गरेनन् होला। सायद मलाई लाग्छ बढीभन्दा बढी उसले के कुरा गर्यो भन्दाखेरि, ओ जब म बेचेर आएँ, म पोटिफेराको घरमा म थिएँ। पोटिफेराको घरमा हुँदाखेरि म काम गर्थेँ, हरेक काममा परमेश्वरले आशिष दिइरहेको थियो। जे जे काममा हात हाल्थेँ होइन, सबै कुरामा परमेश्वरले आशिष दिइरहेको थियो। पोटिफेरा मबाट मक्ख परेका थिए है, सबै कुरा मलाई जिम्मा दिएको थियो। तर पोटिफेराको पत्नी ठिक थिएन। मैले सोचिरहेको थिएँ, ओ यो पोटिफेराको समस्याले अझ समस्या नै ल्यायो, उसकै कारणले गर्दाखेरि चाहिँ मलाई जेलखानामा हाल्यो। ओ त्यो जेलखानामा हाल्दाखेरि पनि परमेश्वर मसँग थिए। अनि मैले मेरो लागि नराम्रो गरेँ, तर मैले परमेश्वरलाई देखेँ। परमेश्वर मेरो जीवनमा आशिषको कुराहरू ल्याइरहनु भएको थियो। अनि त्यो जेलखानामा हुँदा पनि मलाई त्यहाँ ठुलो हाकिम बनाइदिए मलाई, ओ देखरेख गर्ने व्यक्ति बनाइदिए मलाई। त्यहाँ पनि परमेश्वरले मलाई आशिष दिनुभयो। त्यो सबै कुराहरू आशिषको कुराहरू म हेर्ने हो भने परमेश्वर मेरो साथ कहिले पनि छोड्नु भएन। सायद यी कुराहरू गरिरहेको थिएँ। अनि एक दिन आए दुईजना राजाको, पोटिफरको, फारो राजाको चाहिँ मुख्य पियाउने र मुख्य खुवाउने आए। उनीहरूले सपना देखे, उनीहरूको सपनाको अर्थ मैले खोलिदिएँ। परमेश्वरले मलाई त्यो अर्थ खोल्न सपना दिनुभयो। अनि मैले सोचेँ, त्यसपछि त उनले मलाई अब चाहिँ उसको अर्थ खोलेपछि मलाई त निकाल्छन्, निकालेन 2 वर्षसम्म। तर परमेश्वरको आफ्नो समयमा उहाँले फेरि फारो राजालाई सपना दिनुभयो। अनि त्यो मुख्य पियाउनेले चाहिँ मलाई के गरे, मलाई सम्झे त्यति बेला। अनि फारो राजाले मलाई बाहिर निकाले। अनि फारो राजाको मैले सपनाको अर्थ खोलेँ। अनि त्यसो जब अर्थ खोलेँ, फारो राजालाई त्यो कुरा मन पर्यो। त्यति नै बेला फारो राजाले मलाई यस मिश्र देशको अधिपति बनाइदियो। सायद यी सबै कुराहरू गरेँ मैले छोटोमा भने, तर धेरै लामो। सबैजना टल्ल परेर हेरेर, ओ प्रभु साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ, साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ। ओ यहाँ हेर्ने हो भने बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको सबै कुराहरू पढ्नुहुन्छ भने, होइन, सबै कुरा गरियो भने चाहिँ तपाईँ के कुरा थाहा गर्नुहुन्छ, साँच्चै नै परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरलाई महिमा दिने काम गर्नुहुन्छ। र हाम्रो काम त्यही हो प्रिय। म कतिचोटि बाहिरको गफ गर्दिनँ, धेरै धेरै बाहिरको गफ गर्न मलाई मन पर्दैन, किन बाहिरको गफले पनि हो कतिचोटि उत्साह त दिन्छ, तर यहाँभित्रको गफहरू प्रिय यति धेरै परमेश्वरको घटनाहरू, परमेश्वरले गर्नुभएको कामहरूको घटनाहरू जब हामी प्रचार गरिन्छ, जब यसको विषयमा बताइन्छ, हामी के देख्छौँ, साँच्चै नै परमेश्वर हुनुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ योसेफले सबै कुराहरू बताए। अनि यी सबै कुराहरूले चाहिँ उनीहरूलाई अझै परमेश्वरलाई महिमा गर्ने काम भयो। 16 पददेखि म पढिदिन्छु। अनि भन्छन्, अनि यस कुराको यसो भन्ने खबर फारोका घरमा पुग्यो, योसेफका दाजुभाइहरू आएका छन्। अनि फारो र तिनका कर्मचारीहरूलाई यो कुरा असल लाग्यो। अनि फारोले योसेफलाई भने, आफ्ना दाजुभाइहरूलाई भन, तिमीहरूले यसो गर, आफ्ना पशुहरू लाद र हिँड, कनान देशमा जाऊ अनि आफ्ना बाबु र आफ्ना घरानाहरूलाई लिएर म कहाँ आऊ, अनि म तिमीहरूलाई मिश्र देशको उत्तम भाग दिनेछु र तिमीहरूले यस देशका उत्तम पदार्थ खानेछौ। अनि तिमीलाई यो आज्ञा छ, तिमीहरूले यसो गर, तिमीहरूका बालबच्चाहरूका निम्ति र तिमीहरूका स्वास्नीहरूका निम्ति मिश्र देशमा गाडीहरू लैजाऊ र आफ्ना बाबुलाई लिएर आऊ, अनि आफ्ना माल सामानका चिन्ता नगर, किनकि सारा मिश्र देशको उत्तम कुरा चाहिँ तिमीहरूकै हो। अनि इजरायलका छोराहरूले त्यस्तै गरे। अनि योसेफले उनीहरूलाई फारोको आज्ञा अनुसार गाडीहरू दिए र बाटोको निम्ति खानेकुरा दिए। अनि उनीहरू हरेकलाई उनले केही जोडा वस्त्र दिए, तर बेन्यामिनलाई उनले चाँदीका 300 टुक्रा र 5 जोडा वस्त्र दिए। अनि आफ्ना बाबुलाई उनले यस प्रकारले पठाए, मिश्रका असल असल कुराहरूले लादिएका 10वटा गधाहरू र आफ्ना बाबुका निम्ति बाटोको निम्ति अन्न, रोटी र खानेकुराले लादिएको 10वटा गधैनीहरू। यसरी उनले आफ्ना दाजुभाइहरूलाई पठाए र उनीहरू हिँडे। अनि उनले उनीहरूलाई भने, बाटोमा झगडा नगर भनेर भन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भयो भन्दाखेरि यहाँ भन्छ न, औ मिश्रको राजाले मिश्र देशमा उत्तम भाग म तिमीलाई दिनेछु भनेर भन्छ। जाऊ गएर यो बुवालाई यो कुराहरू भन है। अनि योसेफले चाहिँ फारोले पनि यसको विषयमा सुन्नुहुन्छ, ओ योसेफको दाजुभाइ पो आएको रहेछ त, तिनीहरूलाई पनि बोलाउनु भन्नुहुन्छ। अनि योसेफको कारणले गर्दा के गर्छन्, फारोले भन्छन्, औ उनीहरूलाई उत्तम भाग प्राप्त गर्नेछ। यस पृथ्वीमा कतिको उत्तम भाग हामीले प्राप्त गर्छौँ म जान्दैन प्रिय, तर निश्चय नै एउटा म के जान्दछु भने आज ख्रिस्टमा विश्वास गर्नेहरूको निम्ति चाहिँ ख्रिस्टले चाहिँ हामीलाई उत्तम भागहरू दिनुहुनेछ प्रिय। मेरो आशा चाहिँ त्यही हो, मेरो आशा त्यही ख्रिस्टमा ठुलो राखेको आशा चाहिँ त्यही हो, उत्तम कुराहरू दिनेछ। तर ख्रिस्टको अघि सबै कुराहरू फिका छन्। सबैभन्दा उत्तम भाग चाहिँ प्रभु येशू ख्रिस्ट हुन सकेको छ मेरो जीवनका, होइन। अर्को कुरा हेर्नुहोस् न, यहाँ के भन्छन् भने 20 पदले भन्छन्, माल सामानको चिन्ता नगर, त्यहाँनिर भएको अब तिमीहरू भएको बसिरहेको ठाउँको त्यहाँको चिन्ता नगर, तिमीहरू आओ भनेर भन्छ। त्यहाँको चिन्ता नगर है, त्यहाँको चिन्ता गर्ने काम नगर। अब जे छ तिमीहरू जतिजना मानिसहरू छन्, अब त्यहाँ अझै 5 वर्ष बाँकी नै छन् त्यो अनिकालको कुरा, त्यसको चिन्ता नगर, तिमीहरू आओ भनेर भन्छ होइन। जब लोत अनि लोतको श्रीमती, लोतका दुई छोरी है, अनि त्यो स्वर्गदूतले भने जाउँ अब यहाँबाट, यो सदोम र गमोराबाट छौँ जाउँ भनेर भन्दाखेरि उनीहरूले त आलटाल गरिरहेको, एकछिन नै त्यसले मलाई फिर्ता दिनुपर्ने छ पैसा, लेखेको त छैन, तर त्यस्तै आलटाल गरिरह्यो। उनीहरूले फिक्री गरिरहेको थिए। लोतको श्रीमतीले फिक्री गरे, ओ म त जानलाई त जानु छु, तर मेरो त थुप्रो धन सम्पत्ति छ त्यहाँनिर। अनि फिक्री गरेर पछाडि फर्केर हेर्छन्, नुनको थामो हुन्छ, नुनको खाँबो भएको छ, मरेको छ। अनि हामीले हेर्ने हो भने यहाँनिर चाहिँ फारो राजाले यहाँ योसेफले भन्दछन्, तिमीहरू सबैजना आओ मिश्र देशमा, किनभने अनिकाल बाँकी छ। अनि त्यो फिक्री नगर, त्यहाँको सम्पत्तिको कुरा फिक्री नगर। अनि कतिचोटि तपाईँ र म पनि प्रिय, यहाँ पृथ्वीमा भएका कुराहरूलाई फिक्री नगर प्रिय। कतिचोटि फिक्री लाग्छ, हामी छोड्न चाहँदैनौँ कतिवटा कुरा, ओ मेरो म कसरी है, त्यो मेरो त धन सम्पत्ति छ, तर धेरै फिक्री लाग्छ कतिवटा कुराहरू। हो हामी यो कुराहरू हामी ख्रिस्टको पछि लागेको छ भने हामी ख्रिस्टको कुराहरूलाई चाहिँ बढी के गरौँ, माया गरौँ, प्रेम गरौँ प्रिय। यो संसारका कुराहरू त्यो त होइन, हो फिक्री गर्नुपर्ने समय छन् है, कतिवटा कुराहरू चाहिँ हामीलाई चाहिन्छन्, तर त्योभन्दा बढी गरेर आफ्नो परमेश्वरलाई प्रेम गरौँ प्रिय। अनि अर्को कुरा के भन्छन्, योसेफले उनीहरूलाई फारोको आज्ञा अनुसार गाडाहरू दिए र बाटोको निम्ति खानेकुरा पनि दिए। योसेफले यी सबै कुराहरू दिए, जुटाइदिए, ल जाऊ तिमीहरू जाऊ। योभन्दा अघिल्लो पटक त गाडाहरू दिएको थिएन, उनीहरू जाँदाखेरि खानेकुरा चाहिँ दिएको थिए, तर अब चाहिँ गाडाहरू पनि दिन्छ, ल जाऊ लिएर आऊ। अनि यति बेलाको लागि चाहिँ गाडा भन्नुको अर्थ चाहिँ होइन, सब थाहा छ नि, दुईवटा चक्का हुन्छन्, गोरुले तान्छन् होइन, अथवा अगाडि घोडाले तान्छन्, अरू कुनै त्यस्तो प्रकारको गाडाहरू। अनि यति बेलाको समयमा चाहिँ गाडा चाहिँ कोही मानिसको घरमा गाडा छ भने उसको घरमा चाहिँ हवाईजहाज छ जस्तै भनेको छ है, ओहो उसको घरमा हवाईजहाज छ भने जस्तै, बुझ्नुहुँदैछ? अहिले पनि गाउँतिर कसले गाडाहरू पाउँछ, अब त गाडा होइन, मान्छेले गाडी नै राख्छन् अब चाहिँ। ओ गाडी छ भनेर भन्छन्, ओ गाडा छ, ओ हवाईजहाज छ भन्ने हुन्छ होइन। यति बेलाको समयमा चाहिँ हो गाडा लिएर पठाउँछ, गाडा लिएर पठाउँछ उनीहरूलाई ल्याउनको लागि, आफ्नो बुवालाई ल्याउनको लागि।
यहाँ हामी हेर्न सक्छौँ योसेफले सबैभन्दा उत्तम कुरा प्रदान गरेर आफ्ना मानिसहरूलाई ल्याउन चाहन्छ, आफू भएको ठाउँमा ल्याउन चाहन्छ, प्रशस्तताको ठाउँमा ल्याउन चाहन्छ। र प्रिय, तपाईँ र मेरो जीवनमा पनि ख्रीष्ट येशूले त्यही कुराहरू गर्नुभयो। उहाँले चाहिँ हामीलाई उत्तम कुराले भर्न चाहनुहुन्छ। प्रिय, सबैभन्दा उत्तम कुरा चाहिँ के होला? उहाँको वचनले हामीलाई भर्न चाहनुहुन्छ, सबभन्दा उत्तम ठाउँमा उहाँले लान चाहनुहुन्छ। प्रिय, अनि यहाँ हामी हेर्न सक्छौँ योसेफले चाहिँ केही कुराहरू होइन, आफ्नाहरूलाई उहाँले के गर्नुहुन्छ, जसरी हुन्छ बचाउन चाहन्छ। यहाँ भनेको छ नि, को कोलाई खालि बाउलाई मात्रै लिएर तिमीहरू उतै बस, अन्न मात्रै लिएर जा भनेको छैन। सबै तिमीहरूको छोरा छोरी सबैजनालाई, छोराहरूलाई मात्रै, छोरीहरू त छोड्दै, त्यो काम छैन छोरीहरू भनेको छ नि, त्यो छोरा अनि छोरी सबै सामान्य रूपले योसेफले के भन्छ, म उनीहरूको पालन पोषण गर्छु। प्रिय, अब योसेफले भन्छ। यहाँ हामी हेर्न सक्छौँ प्रिय, परमेश्वरले हामी सबैजनालाई त्यही प्रकारले बोलावट गर्नुभएको छ होइन, उहाँको राज्यमा, उहाँ भएको ठाउँ होइन। अनि यहाँ भन्छन् अब उसले चाहिँ, अनि 24 पदले भन्छ, यसरी उनले आफ्ना दाजुभाइहरूलाई पठाएर उनीहरू हिँडे, उनीहरूलाई भने बाटोमा झगडा नगर, उनीहरूले झगडा गर्ने तैँले त बेचेर यस्तो भएको होइन। अनि सायद बेन्यामिन चाहिँ अचम्म भएर, तिमीहरूले बेचे पो रहेछ, मैले त सोचेको थिएँ मरेको होला। बेन्यामिनले त कहिले पनि सुनेको थिएन बेचेको, किनभने बेन्यामिन थिएन नि बेच्ने बेला। तिमीहरूले बेचेको पो रहेछ, आज पो थाहा पाएँ मैले। हो भाइ। प्रिय, हामी हेर्ने हो भने प्रिय, यहाँ तपाईँले देख्न सक्नुहुन्छ उनीहरूको बिचमा धेरै झगडा हुन सक्थे, तर योसेफ भन्छ झगडा नगर, उनीहरूले झगडा गर्ने काम छैन। यी सबै कुराहरूमा परमेश्वरले चाहिँ नियन्त्रण गर्नुभएको छ। हाम्रो जीवनमा पनि कतिचोटि अप्ठ्यारो कुराहरू हुन्छ, प्रिय, नसोचेको कुराहरू हुन्छ, तर परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति परमेश्वरले जहिले पनि हरेक कुरा भलाइमा परिणत गर्नुहुन्छ। कतिचोटि मान्छेहरूले तैँले गरेर यस्तो मैले दुःख पाएँ, तैँले गरेर दुःख पाएँ, तैँले गरेर दुःख पाएँ, तैँले गरेर दुःख भयो। तर परमेश्वरले के गर्नुहुन्छ, यी सबै दुःखको कुराहरूलाई चाहिँ भलाइमा परिणत गर्नुहुन्छ। प्रिय, नभन्नुहोस् कसैलाई तैँले भनेर दोष नलगाउनुहोस्, तिम्रो कारण चाहिँ भनेर दोष नलगाउनुहोस्। तपाईँले के सोच्नु भने यी सबै कुराहरूमा परमेश्वरले भलाइ गर्नुहुन्छ। जसरी योसेफको जीवनमा भलाइ भयो, योसेफले भनेन, योसेफले उनीहरूलाई दण्ड दिने काम पनि गरेन प्रिय, अनि ख्रीष्टले पनि दिनुहुन्न। अनि आज तपाईँ र मलाई पनि त्यही कुरा परमेश्वरले भन्नुहुन्छ, हामीले कसैलाई दण्ड ल्याउने कामहरू नगरौँ, झगडा गर्ने काम भएको छ, तर हामीमा चाहिँ भन्न आवश्यक छ परमेश्वरले के गर्नुहुन्छ। अनि परिवारमा त्यस्तो प्रकारको कुराहरू होला, उसले गर्दाखेरि यस्तो भएको होइन प्रिय, मेरो बुवाले गर्दा यस्तो भएको, मेरो आमाले गर्दा यस्तो भएको, मेरो श्रीमानले गर्दा, मेरो श्रीमतीले गर्दा, मेरो साथीले गर्दा। तपाईँले के गर्नुहोस्, यी सबै कुरामा परमेश्वर नियन्त्रण गर्ने काम गर्नुहुन्छ। यी सबै कुराले भलाइको कुरा ल्याउनुहुन्छ। म जान्दछु परमेश्वरले मेरो कुभलो कहिले पनि चाहनुहुन्न र सबै कुरा उहाँको हातमा छ है। अनि म पनि कतिचोटि तितोपना लिएर बस्थेँ मानिसहरूको जीवनलाई हेरेर, त्यसले गर्दा म त्यसलाई कहिले माफी दिन्न भनेर भन्थेँ कहिलेकाहीँ है। तर जब बाइबलको कुराहरू हेर्दै गएँ, परमेश्वर जसले मेरो के गर्नुभयो है, जसले मेरो ठुलोभन्दा ठुलो पापहरू क्षमा गर्नुभयो, मैले नाथे त्यसको यति सानो मेरो विरुद्धमा गरेको काममा क्षमा गर्न सक्दिनँ? सक्छु। मेरो ठुलो पाप क्षमा गर्नुभयो, म सानो कुरा क्षमा गर्नुपर्छ प्रिय है। अनि उहाँले भन्नुहुन्छ एकअर्कालाई क्षमा दिनु, शान्तिमा रह। अनि अर्को कुरा, परमेश्वर चाहिँ सबै कुराको नियन्त्रण गर्दा उहाँ हुनुहुन्छ होइन। अनि हामीले चुन्नुपर्छ, त्यो प्रकारको जीवन चुन्नुपर्छ, त्यो प्रकारको विचार चुन्नुपर्छ। अनि यहाँ योसेफले भन्दैछ उनीहरूलाई पनि, तिमीहरू पनि त्यही कुरा चुन, एकअर्कालाई क्षमा दिँदै। 25 पदले भन्छन्, अनि उनीहरू मिश्रबाट माथि गए र कनान देशमा उनीहरूको बाबु याकुब कहाँ आए। अनि उनीहरूले उनलाई यसो भने, योसेफ अझै जिउँदै रहेछन् अनि तिनी त सारा मिश्र देशका शासक रहेछन्। तब याकुबको मुटु नै चल्न छोड्यो, किनकि उनले उनीहरूको कुरा पत्याएनन्। अनि उनीहरूले उनलाई योसेफका सबै कुराहरू बताइदिए जो तिनले उनीहरूको भनेको थिए। जब उनले आफूलाई लैजानका निम्ति योसेफले पठाएका गाडीहरू देखे, तब उनीहरूका बाबु याकुबको ज्यानमा ज्यान आयो। अनि इजरायलले भने, यति भए पुग्यो, मेरो छोरा योसेफ अझै जिउँदै रहेछ, म जानेछु र मर्नुभन्दा पहिले उसको मुख हेर्नेछु भनेर भन्दछ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भन्छन् 26 पदको अन्तिमले, अनि उनीहरूको कुरा पत्याएनन्। जब योसेफका दाजुहरूले याकुबलाई बुवालाई भने योसेफ त जिउँदो रहेछ हैन, योसेफ मर्यो भन्दाखेरि चाहिँ पत्याएको छ, ए मर्यो हो, धुजा धुजा पारे, ए लुगा यहाँ छ हैन, मर्यो भन्दा चाहिँ पत्याएको छ। के चाहिँ मर्छ मान्छे, अब चाहिँ जिउँदो छ भन्दा पत्याउँदैन है। हामी त्यस्तै गर्छ नि होइन, कतिचोटि संसारको मान्छेले त्यही गर्छ नि। यीशु ख्रीष्ट क्रुसमा मर्यो पत्याउँछ, हो टिभीमा देखेको छ, यस्तरी फोटोमा पनि देखेको छ होइन, तर उहाँ जीवित उठ्यो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ पत्याउँदैन। अनि ख्रीष्ट येशू मात्रै जीवित भएर उठ्नुभएको मृतकबाट। योसेफ त साँच्चैको मरेको त होइन, ऊ त बेचिएको, उसको दाजुहरूले पो मऱ्यो भनेको, तर येशू ख्रीष्ट चाहिँ जीवित उठ्यो। अनि यहाँ हामी हेर्न सक्छौँ के भन्छ भने यो पत्याएको छैन, यो कुराहरूलाई पत्याएको छैन। संसारका मान्छेहरूले पनि पत्याउँदैन कतिचोटि येशू ख्रीष्टको जीवित भएको कुराहरूलाई व्यक्त गर्दाखेरि पत्याउँदैन, उनीहरू मरेको मात्रै देख्छन्। अनि कतिचोटि त्यो चियानबाट बाहिर निक्लेको त्यो फोटो चाहिँ तिनीहरूले बुझ्दैनन् के हो त्यो फोटो चाहिँ बौरी उठेको फोटो हो, त्यो चाहिँ त्यो बुझ्दैन, कसैलाई सम्झाउनु छैन होइन, किन त्यो चियान पनि डब्लो हुँदैन, ढुङ्गा गुडाइरहेको देख्छन्। अनि उहाँ रेजन भनेर त्यहाँ लेखेको टी सर्टले पनि बुझाउँदैन उनीहरूलाई, तर क्रुसमा यस्तो गरेको मात्रै त्यो मात्रै बुझ्छन्, मरेको हो येशू, यिनीहरूको देवतालाई काटी ठोक्यो भनेर संसारको मान्छेले त्यही भन्छ। तर आज तपाईँ र मेरो जीवनमा के कुराले उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा देख्दछ। यहाँ याकुबलाई त्यसपछि गएर उसलाई चाहिँ जिउँदैछ भनेर भन्दा पत्याएनन्, के कुराले जीवित छन् भन्ने कुरा उसले पछि गएर पत्याए भन्दाखेरि जब योसेफले भनेका सबै कुराहरू बताए भनेर भन्छ र उसले पठाएका जुन गाडाहरू पठाएका थिए, धेरै कुराहरू पठाएका थिए, त्यो कुरालाई हेरेर आशिषका कुरा पठाएका थिए, त्यो कुरालाई हेरेर सुरुमा सुनेर अनि हेरेर बल्ल उसले भन्छन् पत्याए भनेर। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि प्रिय हामीले गर्नुपर्ने कुरा चाहिँ त्यही हो, परमेश्वरको वचन हामीले अरूलाई सुनाउनु पर्यो र परमेश्वरले दिनुभएको हाम्रो जीवनमा आशिष, शान्ति, आनन्दको कुराहरू, जीवन परिवर्तनका कुराहरू आज मानिसले आफ्नो जीवनमा देख्न आवश्यक छ, जसले चाहिँ गर्दा मानिसले भन्छन् अब म पत्याउँछु। बुझ्नुहुन्छ प्रिय? आज तपाईँ र मेरो चाहिँ नुन र ज्योति दिने जीवन हुन सकेको होस्। हाम्रो जीवनले चाहिँ साँच्चै अरूहरूले चाहिँ के महसुस गर्न सक्छ भने साँच्चै नै यिनीहरू फरक छन्, यिनीहरूले चाहिँ आफूलाई क्रिस्चियन मात्रै भन्दैन, ख्रिस्ट चाहिँ यिनीहरूभित्र रहेछ भन्ने कुरा देखाओस्। ख्रिस्ट जस्तै चरित्र यिनीहरूको जीवनमा म देख्छु भनेर भन्न सकोस्। उनीहरूमा चाहिँ प्रेम भरिएका छन्, उनीहरूले चाहिँ एकअर्काको लागि मरिहिँड्छन्, उनीहरूले बाइबललाई आफ्नो पढ्ने मात्रै होइन, बोकेर चर्च जाने मात्रै काम गर्दैन, तर उनीहरूको जीवनमा चाहिँ बाइबल छन्, उनीहरूको हरेक बोलीमा बाइबलका कुराहरू छन्, उनीहरूको जीवनले चाहिँ हरेक कुरा देखाउँछ होइन। यहाँ हामी हेर्न सक्छौँ के भन्छन्, उनीहरूले भनेका वचन सुने होइन, अनि फोन आए हुन्छ। यहाँ हेरौँ न अर्को कुरा के भन्दो रहेछ, 28 पद, 28 पदले के भन्छ हेर्नुहोस् है। अनि इजरायलले भने यति भए पुग्यो, मैले थाहा गरेँ। योभन्दा अघिल्लो खण्डमा चाहिँ याकुब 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 भन्ने शब्द छन्, तर यहाँ चाहिँ इजरायलले भने यति भए पुग्यो। याकुब चाहिँ के हो, जहिले पनि शङ्का होइन, अलिकति शङ्का गर्ने होइन, र इजरायलले चाहिँ के भन्छ, यति भए पुग्यो। हाम्रो लागि कति भए पुग्छ ख्रिस्टमा विश्वास गर्नको लागि? उहाँको वचन पढ सुन्दैछौँ हामी होइन, मानिसहरूको जीवनमा देख्दैछौँ परिवर्तनका कुराहरू, परमेश्वरले गरिरहेको कामहरू देख्दैछौँ। हाम्रो जीवनमा थुप्रो कामहरू संसारमा भइरहेका छन् ख्रिस्ट येशूको कारणले गर्दा। अनि हामी के भन्छौँ, अझै मलाई प्रमाण चाहिन्छ भन्छ कि भन्छौँ यति भए मलाई पुग्यो, म विश्वास गर्छु, म उहाँको पछि लाग्छु। यहाँ इजरायलले अब भन्छ मलाई यति भए पुग्यो, अब मेरो सहारा चाहिँ म चाहिँ सबै कुरा विश्वास गरेर म तिमीहरूले भनेको ठाउँमा म जान्छु, योसेफ कहाँ जान्छु। ओ प्रिय, आज हाम्रो जीवनमा पनि येशू कहाँ जाने काम चाहिँ गरिरहेको, जसले चाहिँ हामीलाई जीवन दिन्छ, हो जसमा चाहिँ आनन्द छ, शान्ति छ, त्यहाँनिर अभाव भन्ने कुराहरू हुँदैन। प्रिय, है। मलाई मनपर्छ त्यो भजन, भजन सङ्ग्रह 23 है। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो पर्दैन। सुकचैनको पानीहरूले उहाँले मलाई डोर्याउनुहुन्छ, हरियो खर्कमा उहाँले मलाई लेटाउनुहुन्छ, शत्रुहरूको माझमा उहाँले मलाई भोजन तयार गर्नुहुन्छ है। ओ प्रिय ख्रिस्ट येशू कहाँ छ जो हाम्रो असल गोठालो हुनुहुन्छ? हो, हामीले धेरै कुरा देखेका छौँ है। यहाँ चाहिँ हामी हेर्न सक्छौँ योसेफको चित्र, र योसेफ त एउटा मानिस मात्रै हुन्, तर ख्रिस्टमा हुने, ख्रिस्टको विषयमा चाहिँ धेरै कुरा देखेको छ। उहाँको हुनुहुन्छ भनेर साँचो होइन, उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। अन्त जीवित परमेश्वरलाई हामी पुज्न कहिले पनि नछोडौँ, उहाँको पछि लाग्न कहिले पनि नछोड्नु पऱ्यो। उहाँले भन्नुहुन्छ भने उहाँले अगुवाई गर्नुभएको कुराहरूमा पछि लाग्नु पऱ्यो। हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद आजको दिनको लागि, तपाईँले गर्नुभएको महान उद्धारको कामको लागि धन्यवाद। धन्यवाद, तपाईँले प्रशस्त चित्रहरू कोरिदिनु भएको छ। अनि जुनै पदमा हेर्दा पनि प्रभु हामी तपाईँलाई देख्दछौँ। तपाईँ त्यस खण्डमा हुनुहुन्छ, त्यो अध्यायमा हुनुहुन्छ। तपाईँले आफ्नो प्रेमहरू प्रदर्शन गर्नुहुन्छ। हामीले गर्नुपर्ने कुराहरू तपाईँले प्रशस्त देखाइदिनु भएको छ। प्रभु हामी आफै परिवर्तन हुन सक्दैनौँ, अनि प्रभु तपाईँको आत्माले हामीलाई भर्नुहोस्। तपाईँले भन्नुभएको छ, माग त म दिनेछु, खोज त भेटाउनेछौ र गजगजाउ म तिमीहरूको निम्ति ढोका उघारिदिनेछु र पवित्र आत्मा माग्नेहरूसँग म कति बढी गरिकन पवित्र आत्मा खन्याउँछु। अनि प्रभु तपाईँ हामी माथि खनिनुहोस्, पवित्र आत्माले हामीलाई भर्नुहोस् अनि विभिन्न वरदानहरू दिनुहोस्, ताकि ती वरदानहरू आज हाम्रो जीवनमा प्रशस्त मात्रामा भरिएर एक अर्काको निम्ति प्रयोग गर्न सकौँ। प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, तपाईँले भन्नुभएको छ जब पवित्र आत्मा तिम्रो माथि आउनेछ तिमीहरूले शक्ति पाउनेछ र तिमीहरू यहूदामा, यरूशलेममा, यहूदामा, सामरियामा र जगतको अन्त्यसम्म मेरो साक्षी हुनेछ। प्रभु आज यो मण्डलीलाई तपाईँको आत्माले भर्नुहोस्, हामी माथि आउनुहोस्, हामीलाई शक्ति दिनुहोस् र तपाईँको निम्ति साक्षी हुन सकौँ, गवाही दिन सकौँ। धन्यवाद यी सबै कुराहरूको लागि प्रभु, बिन्तीहरू सुन्नुभएको छ। धन्यवाद प्रभु। माग्छौँ प्रभु येशूको नाममा।